पोल्ट्री फार्म चलाएर बस्थ्यो होइन, आफ्नो जीविका चलाइराखेको थियो। अहिले पोल्ट्री फार्म सबै सिक्किमले बन्द गर्न थाल्यो होइन, यति धेरै फाइन लगाइदिएको छ। त्यो डल्लै पोल्ट्री त के भारी नै बेच्दाखेरि पनि तिर्नु नपुग्ने अवस्था भएकोले गर्दाखेरि पहिलो नम्बर बिमा, बिजुली बत्तीमा अहिले हेर्नुहोस् अनलाइन पेमेन्ट गऱ्यो भने मात्रै बत्ती बल्छ। हो, टेक्नोलोजीलाई अप्नाउनुपर्छ, फरवर्ड हुनुपर्छ, सिक्किमको हरेक व्यक्तिले त्यो काम गर्नुपर्छ, हामी मान्छौँ, त्यो कुरालाई सम्मान जनाउँछौँ। तर त्यही कुराले गर्दा आज बारम्बार जनताले दुःख पाइरहेको छ नि होइन। अनि आज पहिलो नम्बर त बिजुलीको हेर्नुहोस् त, यति धेरै गाउँको साधारण गाउँको व्यक्तिहरूलाई 1,60,000सम्म बिजुलीको बिल आएको छ होइन। आज रेन्टमा बस्नेहरू जति पनि सहर बजारतिर बस्ने, सहरमा रेन्टमा बस्नेहरू एउटा रुममा बिजुली बत्ती बालेको मात्रै महिनामा 500 रुपियाँ तिर्दैछ। अब यो गर्नुले के हुन्छ भन्नुहोस् त? अब हामीले कता के पो भइजाँदैछौँ हाम्रो सिक्किम, पहिलो नम्बर। अनि सडकको कुरा गरौँ, आज सिक्किममा कुन चाहिँ जग्गामा सडक ठिक छ लु हेर्नुहोस् त। म अस्ति भर्खरै मात्रै केही कामले गर्दाखेरि सिक्किमको केही प्राइमेरी स्कुलहरूतिर कामले म गएको थिएँ। स्कुलको कामले होइन, मेरो आफ्नै कामले। प्राइमेरी स्कुल कहाँ हुन्छ भन्दा जहाँ बस्ती बस्ती है, जहाँ एकदमै कम्ती घरहरू छ, जहाँ एकदमै कम्ती जातिहरू त्यहाँ बस्छ होइन, जहाँ एकदमै रिमोट एरियामा मात्रै प्रायः प्राइमेरी स्कुल छन्, नभए त सबै होइन तपाईँको junior high school, high school, secondary यसरी हुँदै हायर सेकेन्डरीहरू छ। तर प्राइमेरी स्कुल भनेको गाउँ बस्तीमा छ। अब त्यो प्राइमेरी स्कुलहरू कतिवटा बन्द भयो, कतिवटा खुल्ला छ। अस्ति भर्खरै मात्रै हाम्रो यता एजुकेसन डिपार्टमेन्टको मन्त्री साहबले पनि त्यो उहाँले कतिवटा स्कुल बन्द गर्ने उहाँले निर्णय गर्नुभएको थियो। अनि त्यो कति के भयो त्यो अहिलेसम्म पुष्टि भएको छैन। तर त्यो प्राइमेरी स्कुल जाने सडकहरू हेर्नुहोस् त, आइया प्रभु, अब हाम्रो सिक्किम कतातिर लाग्दैछ हेर्नुहोस्। सिक्किमको हामी प्राय व्यक्तिहरू 60 to 70% व्यक्ति सिक्किमको जनताहरू टुरिज्ममा निर्भर छ। आज टुरिज्मको जुन चाहिँ रोड मात्रै छोडिदिउँ न है, त्यो त अलगै भयो, टुरिज्म नआउँदा पनि केही छैन, टुरिस्ट आएन भने। तर सिक्किमको आम नागरिकहरू के राम्रो सडकमा हिँड्नु पाउँदैन, के पाउनु पर्दैन र लु भन्नुहोस् त? आज किन सडकहरू बनाइँदैन? ट्याक्सेस बढाएर, ट्याक्स त पुरा बढाएको छ सरकारले, ट्याक्स होइन, डबलदेखि ट्रिपल, 100देखि लिएर 200%सम्म गाडीको ट्याक्सहरू बढाइयो, अनि तिर्दै पनि त छ होइन। त्यसमा विभिन्न अहिले त होइन एआईले गर्दा चलन भएको भएकै कुनै के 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 समस्या, त्यो सबै फन्ड त जाने त यता विभागमै हो नि त होइन। तर विभागले किन यो कुरालाई